योभन्दा अगाडिको सालमा हामीले धान बाँझोमा छरेर रिसर्च गरेका थियौँ। त्यो सफल भइसकेपछि अहिले हामीले सही समयमा धानलाई डुबिसकेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो धान मैले एकदम निश्चित दूरीमा चाहिँ डुबिसकेको छु। र अब यो पद्धतिबाट हामीले खेती गरियो भने अत्यन्तै कम खर्चमा खेती गर्न सकिन्छ। र अझ यो पटक डोब्दाखेरि मैले अलिकति चाहिँ नि दुई चारवटा गेडा बढी नै चाहिँ झारेको छु, किनभने बरु पछि एकपटक गोड्ने बेलामा आएर यसलाई काटछाँट गरौँला। तर यसमा ठुलो झार भएको भए मैले धान भिजाएर छरिदिन्थेँ। झार यति यति अग्लो हुनुपर्छ कि जस्तो यति एक भित्ता जति अग्लो धान भयो भने मजासँग चाहिँ गेडा लुक्छ र राम्रोसँग उम्रिन्छ। र त्यो हामीले फेरि अनिवार्य रूपमा धानलाई चाहिँ भिजाएर छर्नुपर्छ। पहिले यत्तिकै सुक्खा छरियो भने त्यो चराले खाने मौका पाउँछ। त्यो समय अनुसार त्यो समय चाहिँ के हुन्छ भने धान बिस्तारै उम्रिँदै जान्छ। अब जस्तो यो बाहिर खसेको गेडा हो होइन, उही दिन छरेको हो नि त, यो अब माथि छ, यो अहिले उम्रेकै छैन, यो धेरै पानी परिसकेपछि मात्रै बल्ल यसले टुसो निकाल्छ। तर त्यही दिन डोबेको धान चाहिँ उम्रिसक्यो। तर अब झार ठुलो भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले मजाले धानलाई यो त हामीले नभिजाइकन डोबेको धान हो र भिजाएर छरेको धान के हुन्छ भन्दा त्यो अब त्यो चाहिँ टुसा आइसकेको हामीले झारभित्र छर्न साथ त्यहीँबाट उम्रिन थाल्छ र त्यो धान झारमा पनि हुन्छ। हामीलाई डोबिराखेर त्यो चाहिँ झन्झट लिन पर्दैन। जहाँ हामीले झार अलि ठुलो छ भने हामीले डाइरेक्ट गर्न सकिन्छ। यो लगभग तपाईँको कति दिन पछिको अपडेट हो त भन्दाखेरि 7-8 दिन पछाडिको अपडेट हो यो होइन। जुन अहिले तपाईँले यहाँ धान उम्रेको देख्नुहुन्छ 7-8 दिनमा योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ कस्तो झार थियो, त्यो झार मरिसक्यो र धान अब माथि आउँदैछ। अब मेन कुरा धानलाई बुझ्नुपर्ने के हो त भन्दाखेरि अहिले मैले समयमा धान डोबेँ, अझ मेरो एक हप्ता ढिलो भइसक्यो, किनकि त्यो बिउ तपाईँको चाहिँ नि यिनै खेतहरूमा रोप्ने बिउ हो, त्यो लगभग रोप्ने भइसक्यो भने मेरो बिउहरू बल्ल उम्रिएछ होइन, भनेपछि अब लगभग एक हप्ता ढिलो भयो। तर यत्तिको ढिलो भएर केही हुँदैन। हामीले यस्तो पहाडी क्षेत्रहरूमा लगभग हामीले जेठको 15-20 सम्म धान डोबिसक्यौँ भने हाम्रो धान अवश्य फल्छ, त्यसपछिको फल्दैन। तपाईँहरूले जेठको पहिलो हप्तामै धान चाहिँ डोबिसक्नुभयो, अब जसरी हुन्छ उमार्नु भयो भने तपाईँहरूको धान फल्छ। र पोहोरको रिसर्चबाट एकदमै थाहा भएकै कुरा यही हो। मैले साउनसम्म पनि धानलाई चाहिँ छरेको थिएँ, अनि साउनमा छरेको धानको बाला मैले हेरेँ, अनि तपाईँको यो असारको लगभग 15-16मा छरेको धान पनि हेरियो, त्यो बेलाको धान फुल्यो, एकदम राम्रो भयो पराल, तर फुल्यो। किन फुल्यो भन्दा एकदम बर्सातको समयमा पर्यो र त्यो गर्मी पनि सिद्धिने समयमा पर्यो, त्यो कारणले गर्दाखेरि त्यति बेलाको धान फुल्यो। फेरि मैले टाइम टाइममा धान छरेको थिएँ, त्यसपछि मैले धान लगत्तै हजुरहरूको चाहिँ मैले साउनको 1 गते छरेँ, त्यो धान पछि गएर एक भित्ता 4 उमल चाहिँ अग्लो भयो। अनि त्यसपछि त्यो धानमा कान्छिम्ला जत्रो चोरौँला जत्रो भन्दा बाला लाएन, तर त्यो धान फेरि फल्यो, गेडा पनि पर्यो होइन। अनि त्यसपछि अलि सुरुमै छरेको यत्तिकै ल्याएर छरेको धान थियो, त्यो धेरै राम्रो फल्यो, उयो बराबर नै फल्यो, पराल पनि उयो बराबर भयो। काट्न चाहिँ अलिकति यो चाहिँ उपरजरी भएर अप्ठ्यारो हुन्छ, त्यो कुराको समस्या त्यति नै आएको थियो। र मेन कुरा भनेको के हो त भन्दाखेरि हामीले पहाडी क्षेत्रहरूमा केही न केही छिटो चाहिँ हामीले धान उमारिसक्यौँ भने अब हामीले खनजोत गरेर दुनियाँ टन्टो चाहिँ लिइराख्नु पर्दैन। यसो आलीहरू पानी सानी नचुनी बनाइयो भने पानी चलिराख्ने खेतमा हामीले धान गर्न सक्छौँ। पानी सुक्खा हुने ठाउँमा, लाउन अप्ठ्यारो हुने ठाउँमा हामीले भट्टबाट फेरि धेरै नाफा हुन्छ। सक्नुहुन्छ यी मैले मासहरू पनि यसरी यसमा लगाइसकेको छु। मास भट्टा यसरी डाइरेक्ट हामीले टक्क लगाउन सकिन्छ र मास भट्टाहरू यसरी यी अब यहाँ तपाईँको उम्री पनि सकेका छन्। अहिले यो साल यो खेत एकदमै मैलो छ, झार पनि हुन्छ, मल हुन्छ र अहिले हामीले यसमा चाहिँ केही पनि हाल्नु पर्दैन। पोहोर हामीले यसमा गोबर मलहरू थोरै डिएपीहरू पनि हालेका थियौँ भने अहिले यो साल चाहिँ अब पोहोर चाहिँ हामीले अत्याधिक गोबर मल हालेका थियौँ, त्यो मल यहाँ छ, झार पनि मजासँग कुहिएको छ र यसमा पानी पनि अलि बढी लगाइराख्न मिल्ने छ र यसमा चाहिँ हामीलाई मल हाल्न पर्दैन। तर अरू खेतहरूमा बाँझो छ भने तपाईँहरूले अनिवार्य रूपमा पनि गोबर मलहरू यही झारमाथि मजाले पहिला हालिदिनु, झार बढाउने अनि सर झार मारेर तपाईँहरूले यसरी यो खेती गर्नुभयो भने सजिलैसँग धान खेती हुन्छ। र यसरी मैले तपाईँहरूलाई चाहिँ धेरै यो चाहिँ किन सिकाएको भने मैले एकदम अत्याधुनिक तरिकाले नै खेती गर्न जानेको छु होइन, धेरै वर्ष कृषि गरिसकियो।
जस्तो भनौँ त्यस्तै तरिकाले हामीले खेती गर्न सकिन्छ। तर हामीले खेती गरिसकेपछि अहिले अब नेपालमा कोही युवा युवती कोही चाहिँ कृषि गरेर बस्ने मान्छे निस्केन, सबै बाँझा भए। त्यसपछि अब खेताला हालेर ल एकदम इच्छा भयो, खेती लाउने इच्छा भयो, खेताला हालेर गरियो भने पनि 12,000को फल्छ, 17,000 खर्च हुन्छ। त्यस्तो किसिमको समय आइदियो। त्यसपछि बजारबाट किनेर चाहिँ फाइदा हुन खानलाई फाइदा हुने भयो। बरु आफ्नै घरमा छ भने त अब तपाईँको आफ्नै घरमा खेताला छन्, सबै कुराहरू छ, गोरु छ, सबै कुरा छ भने त तपाईँको दिनको 100-200 रुपियाँ परे नि खेती लाएर जितिन्छ, त्यसमा फाइदा पनि हुन्छ। किनभने घर बस्न परेन, रोजगार पनि छैन, आएर भुल्न भयो होइन, त्यो जति घाटा भए पनि गरे हुन्छ। तर व्यावसायिक रूपमा तपाईँले यदि खेती गर्दै हुनुहुन्छ भने नाफा हुनु पर्यो। जस्तो मैले यो व्यावसायिक रूपमा गरेँ होइन धान भने म एक दिन आएँ र यसमा मेरो 7,000 7,500, अब 7,000 जति खर्च हुन्थ्यो भनेदेखि म आफैले एकदम इमान्दारपूर्वक भन्दाखेरि तपाईँको धानको बिउ यसमा 200 रुपियाँको यतिमा लगभग एक बिहानको मेलो हो। त्यसपछि र मेरो खर्च दिनभरिको 1000 राखौँ, बिहानबाट बेलुकासम्म धान सान डोब्ने, औषधि मार्ने 1000 राखौँ, अब 1200 भयो। र औषधि तपाईँको आफैले तपाईँले टङ्की सङ्की आफै प्रयोग गर्नुहुन्छ, आफै औषधि मात्रै किनेर ल्याउनुहुन्छ भने यति जमिनमा तपाईँको 300को औषधिले 300-400कोले तपाईँको पुग्छ। गर्दाखेरि 1500-1700 जति रुपियाँ खाजापूजा गर्दा तपाईँ त्यति नै हो खर्च। अब यसमा पानी सानी लगाउने यताउति अलि ती चाहिँ साना मसिना कुराहरू, कोही आली भत्केला त्यो टालटुल गर्ने कुराहरू 500 खर्च लाग्थ्यो। अब धानको उत्पादन हेर्दाखेरि लगभग 3-4 हजारको यसमा 4-5 हजारको धान उत्पादन हुन्छ र पराल यसमा 5-6 भारी यो यता पनि छ, लगभग 7-8 भारी पराल पनि आउँछ। भनेपछि तपाईँको लगभग हामीलाई खर्चैको हिसाबले पछि काट्ने ठटाउने खर्च हेर्दाखेरि पनि ठ्याक्क आधी चाहिँ हामीलाई फाइदा हुन्छ। हाम्रो 3500 जति, हाम्रो 3500 4000 लगानी भयो भने 8000 रुपियाँ जति हाम्रो आउँछ र यसरी अब हामीलाई मुनाफा हुन थाल्छ। तर यसैमा फेरि अझ हामीले चाहिँ भट्टा खेती गर्थ्यौँ भने त अझै हामीलाई चाहिँ लगभग यतिमा हाम्रो 30 पाथी भट्टा आयो भने अब 30,000 रुपियाँ, 30 पाथी नआए नि 20 पाथीसम्म आयो भने 20-22 हजार रुपियाँ हाम्रो भट्टाबाट आउँथ्यो र हाम्रो लगानी उही धानमा जति छ त्यति नै लगानी हुन्थ्यो। भनेपछि तपाईँहरू आफै कुरा बुझ्नु कसरी हामी चाहिँ अब आम्दानी यस्तो यस्तो बाँझो जमिनहरूबाट कसरी आम्दानी लिने भन्ने यो उद्देश्यले मैले यो रिसर्चहरू सुरु गरेको हो कि सुरुमा होइन। अब यसमा धेरै प्रक्रियाहरू छन्, धेरै आइडियाहरू छन्। अब तपाईँको फलाउने, अब तपाईँले अब फापर, कोदो, मकै, जौ, राजमा, यस्ता तोरी खेतीहरू, जरे, यस्ता यी चाहिँ धान सान यी होइन, तपाईँको भट्ट मास, यी अब यस्ता यी अरू साना केराउहरू, दालहरू, यस्ता चिजहरू सबै चाहिँ तपाईँहरूले जुन जरा फिजार्ने खालका माटोभित्र नपल्ने खालका यसरी डाइरेक्ट तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। यो डुबेको ठाउँमा धेरै हिँड्नु पनि भएन, फेरि टुसाहरू भाँचिन्छन्। एकछिन मैले तपाईँलाई भिडियो बनाएँ, अगाडिको भिडियोहरू पनि तपाईँहरूले हेर्नु, योभन्दा अगाडिका भिडियोहरू मैले अपलोड गरिसकेको छु, के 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 भयो खेतीमा, कस्तो भयो, त्यो सबै त्यो सफल भएको हुँदा नि मैले हजुरको यो खेती चाहिँ मैले गरेको हो। र मैले अब चाहिँ तपाईँहरूलाई के सिफारिस गर्न सक्छु भने ढुक्क तरिकाले त्यो मैले जसरी जसरी चाहिँ लगाएको छु, मिस्टेक नगरिकन मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। म त्यसपछि फोन नम्बर दिएर अथवा केहीमा पनि हामी कुरा गरेर पनि गर्न सक्छौँ। त्यसरी मजासँग बाँझो नराखिकन तपाईँहरूले खेती लगाउन सक्नुहुन्छ, जबकि तपाईँको कुनै अरू उपाय छैन। जसै बाँझो रहने भयो भने यो गर्नुहोस्, 1-2 वर्ष तपाईँले आफूलाई छुट्टै किसिमको एउटा अनुभव प्राप्त हुन्छ, तपाईँले आफ्नै तरिकाले आफ्नै बुद्धिले काम गर्न सक्नुहुन्छ। तर सुरुवातमा चाहिँ कसै न कसैले त एउटा गाइडलाइन गरेर एउटा होप र एउटा चाहिँ शक्ति त दिनु पर्यो मनमा, भनेपछि त्यसरी गर्न सकिन्छ। अन्तिममा यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने आफ्ना घर जग्गा जमिनहरू छेउछाउ कुनै पनि तपाईँहरूले बाँझो नराख्नुहोस्। सबै यो साइन्स र टेक्नोलोजीको प्रयोग गरेर पुरै केही न केही खेती लगाउनुहोस्। एकदम कम लगानीमा खेती गर्न सकिन्छ, राम्रो आम्दानी पनि गर्न सकिन्छ। हस्, धन्यवाद, thank you so much. र साथमा हामीलाई सब्सक्राइब, भिडियो सेयर गरेर तपाईँलाई मनमा लागेको इच्छा लागेको कमेन्ट गर्न सक्नुहुन्छ। अन्तिममा भिडियो लाइक पनि गरिदिनु होला। धन्यवाद।